दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन।
नमस्कार, म लोक दोहोरी गायक इन्द्र जिसी। गीतको माया आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेट, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। चैत मास उराठ महिना वनको बाटो एकलै नहिन रम्बा देवी धाम। हे यस्तै हो संसार बुझाउ तिम्रो मन, हे यस्तै हो संसार बुझाउ तिम्रो मन। आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले। Thank you. कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। इन्द्र जिसीले गाएका गीतहरूलाई असाध्यै मन पराइदिनु भएको छ र त मैले आज धेरै लामो समय गीत सङ्गीतमै भुल्न सकेँ। आफूले गाएको गीतहरू दर्शक श्रोताले मन नपराएर छि भनिदिएको भएदेखि सायद मेरो यात्रा बिचमै टुङ्गेर म अन्य कुनै पेसा व्यवसायमा पनि लाग्थेँ होला, होइन। दर्शक श्रोताको मायाले गर्दा यसमै लगातार यसैमा कन्टिन्यू म चाहिँ लागिराखेको छु, मन पराइदिइरहनु भएको छ र यस्तो लोकप्रिय विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ एकसाथ प्रसारण गरिदिने जुन कोसिस गरिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आगामी इन्द्र जिसीका धेरै गीतहरू बजारमा आउने तयारी छन्, यो गीतहरूलाई पनि विगतका गीतहरूलाई जस्तै मन पराइदिनु होला भन्दै यहाँहरूले असाध्यै मन पराउनु भएको गीत काली पारे दाई मेरो मायालाई नबिर्सनु है, एकपटक म सुनाउने प्रयास गर्छु फेरि। के भनेर बोलाउने नानीलाई, बोलाउने नानीलाई, स्वर छोडेर परदेशमा जानीलाई, काली पारे दाई, हे काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। Thank you.
महत्त्वपूर्ण समय यति व्यस्तताको बिचमा पनि दिनुभएको छ।
हजुर हजुर
म त मेरो कलाकारको मेरो कलाकारिता जीवनलाई जोडिँदै गर्दा मेरो यो बाँसुरीसँग सँग गराउने पहिलो व्यक्तिको रूपमा मैले तपाईँलाई लिँदै सम्मान गर्न चाहन्छु।
हजुर हजुर, Thank you.
डिआरजी सुमनको लागि अन्तिममा कुनै एउटा सुझाव दिनु न।
मैले हजुरले अब पत्रकारिता आफ्नो छुट्टै खालको पृष्ठभूमि बनाइसक्नु भएको छ। यो पृष्ठभूमि बनाउनलाई पनि तपाईँलाई धेरै वर्ष त्याग तपस्या गर्नु पर्यो होला र साथसाथमा अब नेपाली गीत सङ्गीतको एउटा महत्त्वपूर्ण बाजा, नेपाली लोकगीतको असाध्यै महत्त्वपूर्ण लोक बाजा बाँसुरीमा असाध्यै राम्रो दखल रहेछ। यो कुरा थाहा पाउँदा असाध्यै म खुसी पनि छु। एउटा नेपाली गीत सङ्गीतमा, नेपाली लोकगीतमा लागेको मान्छेको लागि नेपाली बाजा असाध्यै प्यारो हुन्छ। त्यो प्यारो बाजाको पुजारी पनि हुनुहुँदो रहेछ। यहाँलाई यसको निमित्त पनि धेरै धेरै धन्यवाद छ, उच्च सम्मान छ। र नेपाली गीत सङ्गीतलाई आफ्नो सञ्चार माध्यममा धेरै ठाउँ दिनुभएको छ। आगामी दिनमा पनि यस्तै गरी दिँदै जानुहोला भन्ने आशा राख्छु। Thank you.
धन्यवाद।
हस्, thank you.
प्रविधिमा साथ दिनुहुने मित्र सुरेन्द्र रसाईलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। डिआरजी सुमन, अर्घाखाँची.com र PSM नेपालको संयुक्त रिपोर्ट, भारतको नयाँ दिल्ली। नमस्कार।